पनि होइन है। ल, अब हेरौँ हामी प्रोपोजिसनल इक्विभ्यालेन्स। जस्तै दुईवटा प्रोपोजिसनहरू छ, दुईटाको जुन ट्रुथ भ्यालु छ हरेक केसमा सिमिलर आयो भने चाहिँ यिनीहरूलाई के भन्छ त? इक्विभ्यालेन्स भनेर भन्छ कि। सो यदि दुईवटा प्रोपोजिसन छ, let's suppose capital P छ जसमा चाहिँ सानसानो पिक्युआर मिलेर बनेको छ, अर्को छ क्यू जो पनि सानसानो पिक्युआर मिलेरै बनेको छ भने अब एभ्री पोसिबल केसमा तिनीहरूको सेम ट्रुथ भ्यालु आइदियो भने तिनीहरूलाई हामीले के भनिन्छ त भन्दाखेरि इक्विभ्यालेन्ट भनिन्छ अथवा लोजिकल्ली इक्विभ्यालेन्ट भनेर भनिन्छ। र दुईटालाई यसरी जनाइन्छ, P is logically equivalent तिनवटा ढर्का टु क्यू है। ल, यस्तै एउटा इक्जाम्पल यहाँ दिएको छ ट्रुथ टेबलसँगै, हेर है। सो पी छ, क्यू छ, आर छ। सो तिनवटालाई पहिला लेखौँ, यिनीहरूको पोसिबल केसहरू हामीले लेखौँ है। सो कि त तिनटै ट्रु हुन सक्यो, कि त अगाडिको दुईवटा ट्रु पछाडिको फल्स हुन सक्यो। सो यसरी अब हामीले डिजिटल लोजिकमा तिमीहरूले बाइनरी पढ्दा गरे होला नि त, 0 0 0 0 0 1 0 1 0 0 1 1 1 0 0 गरेर त्यसै गरेर गरिदियो है त। सो ठ्याक्क तिमीहरूले कतिवटा पाउनु पर्यो त? आठवटा पाउनु पऱ्यो नि, तिनवटा छ भनेपछि होइन। सो ठ्याक्कै यहाँ आठवटा केस हुने भयो। अब पी टु आर निकाल, यस्तो यस्तो भ्यालु आउँछ यहाँ है। सो हेर त, पी टु आर र क्यू टु आरलाई अर गर्नुपर्ने छ। सो पहिला पी टु आर निकालौँ छुट्टै, क्यू टु आर निकालौँ, क्यू टु आर निक्लियो र दुइटालाई अब अर गरिदिउँ। सो यसको भ्यालु चाहिँ के आयो त? True false true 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 आयो है। अब यसलाई निकालौँ। सो यसमा के चाहियो त हामीलाई? पहिला एन्ड चाहियो। सो पी एन्ड क्यू गरिदिउँ है। सो यति आयो र त्यसपछि के गरौँ त? इम्प्लिकेसन टु आर गरिदिउँ। सो यो गर्दाखेरि चाहिँ यसको भ्यालु पनि true false true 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 आयो है। सो हेर त, जहाँ जहाँ ट्रु छ यतापट्टि यो हो नि त हाम्रो, यसको र यसको सबै सिक्वेन्स मिलेको छ नि त, हेर त। सो एभ्री पोसिबल केसमा चाहिँ यिनीहरूको ट्रुथ भ्यालु सेम छ नि त। यो फल्स हुँदा यो फल्स छ, अरू ठाउँमा यो ट्रु हुँदा ट्रु छ भनेपछि यस्तो टाइपको लागि चाहिँ हामीले के भनिन्छ त भन्दाखेरि लोजिकल्ली इक्विभ्यालेन्ट भनेर भनिन्छ है। ल, अब ल अफ इक्विभ्यालेन्स भन्ने हेरौँ है। सो यसमा हाम्रो सिम्पल लहरू छ जुन चाहिँ हामीलाई काम पनि लाग्छ कति कति बेला, कति बेला काम पनि लाग्दैन, जस पढौँ है त, सिम्पल लहरू छ। सो सुरुमा छ हाम्रो आइडेन्टिटी ल। यो ल भनेको के हो भने जस्तै यदि तिमीले एउटा ट्रु राखेर एन्ड गर्यो कुनै पनि पीलाई भने अब यो यसको भ्यालु चाहिँ पीमा डिपेन्ड गर्छ कि पीको भ्यालु जे राख्छौ यो यसको भ्यालु पनि त्यही नै आउँछ कि। किन त भन्दाखेरि पीको भ्यालु ठाउँमा टी राख्यो भने दुइटै ट्रु हुन्छ, यो ट्रु आउने भयो। पीको ठाउँमा फल्स राख्यो भने एउटा फल्स आयो भने एन्ड त फल्स भइजान्छ। सो यो फल्स आउने भयो भनेपछि पीको भ्यालु जे राखेको छौ त्यही नै आउँछ, यो त्यही नै भन्न खोजेको है। ल, I hope तिमीहरूले बुझ्यो होला, यो अलिअलि लोजिक आफै पनि लगाऊ है। अब यसलाई हेरौँ त, पी अर एफ गर्दाखेरि पी नै आउँछ भन्नु खोज्यो। अब हेर है, एफ हेर त, एफ छ नि त। सो पीको भ्यालु तिमीले ट्रु राख्यौ भने एउटा ट्रु भयो भने यो के आउँछ? ट्रु आउँछ, राइट। पीको भ्यालु फल्स राख्यौ भने दुइटै फल्स हुन्छ, यो फल्स आउँछ। भनेपछि पीको भ्यालु जे राख्छौ त्यही नै के आउँछ त? यो ओभरअलको भ्यालु आउँछ। त्यही भएर यसको भ्यालु र पीको भ्यालु भनेको सेम हो भन्नु खोज्यो है। अर्को हेरौँ हामी डोमिनेसन ल। सो यस्तै यस्तै नै छ तर यो अलिक फरक छ। जस्तै हामीलाई के थाहा छ त, एन्डमा यदि एटलिस्ट एउटा एफ भयो भने त्यसले एफ दिन्छ भन्ने थाहा छ नि त। सो हामीले कुनै पनि भ्यालुलाई एफसँग चाहिँ नि एन्ड गऱ्यौँ भने त्यसले हामीलाई जहिले पनि एफै दिन्छ, नो म्याटर what pico value जेसुकै होस्। सो यो सिम्पल कुरा हो, एउटा एफ आयो एटलिस्ट भने त्यो जहिले पनि फल्सै हुन्छ। र यता पनि सेम, अरमा फेरि के हुन्छ त? एटलिस्ट एउटा ट्रु आयो भने जहिले पनि ट्रु हुन्छ नि त। सो अर राखेर हामीले ट्रु लेख्यौँ भने यो जहिले पनि के नै आउँछ त? ट्रु नै आउँछ है। सो यो हाम्रो डोमिनेसन ल भयो। अर्को छ इडेम्पोटेन्ट ल है। यो भनेको के भने जस्तै तिमीहरूले दुइटै सेम भ्यालुलाई तिमीहरूले एन्ड गर्यौ अथवा सेम भ्यालुलाई अर गर्यौ भने त्यसले त्यही नै भ्यालु दिन्छ कि है। यो अब कहिलेकाहीँ काम लाग्न सक्छ तिमीहरूलाई। सो यो चाहिँ हाम्रो के हो त? इडेम्पोटेन्ट ल। यो तिमीहरूले हेर्न सक्छौ भने दुइटै ट्रु भयो भने त एन्ड गरे पनि अर गरे पनि ट्रु नै आउँछ, दुइटै फल्स भयो भने एन्ड गरे पनि अर गरे पनि फल्सै आउँछ। सो जे छ भ्यालु त्यही नै आउँछ भन्नु खोजेँ है। अर्को छ हाम्रो डबल नेगेसन ल। यो सिम्पल छ। यदि तिमीहरूले नेगेसन अफ पीलाई पनि फेरि नेगेटिभ गराइदियो भने त यसले पोजिटिभ दिन्छ नि त। सो त्यही नै हो यो है। नेगेसनलाई फेरि नेगेसन गर्यो भने पोजिटिभ पाउँछौँ। अर्को छ कम्युटेटिभ ल। कम्युटेटिभ ल भनेको पनि केही होइन, जस्तै पी एन्ड क्यू भन्नु र क्यू एन्ड पी भन्नु एउटै कुरा हो नि त। सो यही नै के हो त? कम्युटेटिभ ल हो है। पी अर क्यू भन्नु र क्यू अर पी भन्नु एउटै कुरा त हो, यो पनि कम्युटेटिभ ल है। सो यो भइहाल्यो। अर्को छ हाम्रो एसोसिएटिभ ल। यो पनि सिम्पल छ। जस्तै यहाँ एउटा एन्डवाला अपरेसन छ अरे। सो यसरी हामीले लेखिएको छ भने यसलाई अब हामीले यसरी पनि लेख्न मिल्छ कि। सो यो ब्राकेटलाई हटाएर यता पनि राख्न मिल्छ कि। सो पी एन्ड अनि क्यू एन्ड are पनि लेख्न मिल्छ कि। जस्तै 1 + 2 + 3लाई तिमीहरूले 1 + 2 + 3 लेख्दा एउटै त हो। सो सेम कुरा हो कि यहाँ पनि है। सो यो दुईवटा सेम छ भने चाहिँ हामीले यसरी ब्राकेट चेन्ज गर्न मिल्छ भन्नु खोजेँ है। यो कहिलेकाहीँ काम लाग्छ कि हामीलाई, यति दुईवटा मात्र अपरेसन गर्नु पऱ्यो भने त यताउति सार्नु पर्ने हुन्छ नि त। त्यस्तो केसमा काम लाग्छ है। एसोसिएटिभ ल भन्छ यसलाई। सो सेम कुरा चाहिँ हाम्रो अरमा पनि एप्लिकेबल हुन्छ है। अब हेरौँ डिस्ट्रिब्युटिभ ल, यो चाहिँ इम्पोर्टेन्ट छ है, यो अलिक फरक छ। जस्तै 5 इन्टु 4 + 3 भनेको के हो? 5 into 4 plus 5 into 3 होइन त। सो यहीलाई हेरेर अब यो गरौँ त हामी, P and Q or R, यहाँ दुईवटा फरक फरक छ है। सेम हुन्थ्यो भने त माथिको जस्तै हुन्थ्यो, हामीले केही गर्नु पर्ने थिएन। अब यसरी फरक फरक भएपछि अब यसलाई खोल्नुपर्छ कि ब्राकेटलाई। सो कसरी खोल्ने त भन्दाखेरि सेम कुरा, यहाँ जे छ त्यो चाहिँ दुइटैसँग लगाइदिने है, अगाडि जे छ त्यही दुइटैसँग लगाइदिने र बिचमा जे छ त्यसलाई ट्याक्क बिचमा राख्ने। सो यहाँ जे छ, यहाँ के छ? एन्ड छ। सो पी एन्ड क्यू र पी एन्ड are गरिदिने र यहाँ बिचमा जे छ त्यसलाई बिचमा लगाइदिने है। ल, सो सेम कुरा हाम्रो अब यहाँ अर र भित्र चाहिँ नि एड भए पनि सेम कुरा नै हुन्छ है। सो के हुन्छ त भन्दाखेरि P or Q and P or R हुन्छ है। यही लेखिदिएको छु मैले, धेरै लेखिनँ। ल, अब अर्को ल छ डिमोर्गन ल है। यो दुईवटा ल इम्पोर्टेन्ट छ है त। अब डिमोर्गन ललाई हेरौँ। यसले चाहिँ के भन्छ भने negation of P and Q छ or negation of P or Q छ भने जब यसले तिमीले खोल्छौ नि, खोल्दाखेरि के गर त? नेगेसन अफ पी र नेगेसन अफ क्यू नै लेख दुइटैमा। तर यदि भित्र एन्ड छ भने बाहिर अर लेख, यदि भित्र अर छ भने बाहिर एन्ड लेख भनेर भन्छ। यो चाहिँ हाम्रो के हो त? डिमोर्गन ल है। सो यो सबै जति पनि मैले इक्वल टु अगाडि पछाडि लेखेको छु नि, यो सबको ट्रुथ भ्यालु सेम आउँछ है। सो एकचोटि गरेर हेर्दा हुन्छ यदि चित्त बुझेन भने है त। सो यहाँ एउटा इक्जाम्पल दिएको छ, हेर त। So that this is a tautology भनेर दिएको छ है। यो टटोलोजी हो देखाइ भनेको छ। भन्नुको मतलब अब यसलाई के गर्नु पर्यो त भन्दाखेरि ट्रुथ हुन्छ जति बेला पनि भनेर देखाउनु पर्यो है। अब यो देखाउनको लागि चाहिँ हामीले ट्रुथ टेबल पनि युज गर्न मिल्छ, तर हामीले यत्रो ल पढ्यौँ नि त अहिलेसम्म त, हेर त। अब यो सबै ललाई चाहिँ हामी के गरौँ त भन्दाखेरि युज गरेर प्रुफ गरौँ है। हामीलाई दिएको स्टेटमेन्टलाई लेखौँ त पहिला। यो इक्जाममा पनि सोध्न सक्छ है यस्तो। यसलाई चाहिँ जहिले पनि ट्रु हुन्छ भनेर प्रुभ गर्नु पर्यो, राइट। अब हेर है, अझ एउटा ल मैले यहाँ पढाउन बिर्सेछु, म लेखिदिन्छु है त। जस्तै पी टु क्यू छ भने यसलाई हामीले के पनि लेख्न मिल्छ भने negation of P and Q पनि लेख्न मिल्छ है। यो दुईवटा सेम कुरा हो है। सो कहिले पनि इम्प्लिकेसन भन्ने यो टर्म आयो भने हाम्रो हिसाबमा चाहिँ जहिले पनि यो वालामै कन्भर्ट गरिदिनु तिमीहरू है, किनभने इम्प्लिकेसनवाला हाम्रो लहरू छैन नि त। तिमीहरूले माथि जति पनि ल दियो त्यसमा इम्प्लिकेसन भन्ने साइनै छैन कि। सो त्यसलाई अरमा एन्डमा चेन्ज गर्नुपर्छ। सो यदि इम्प्लिकेसन दियो भने यसमा चेन्ज हानिदिइहाल। सो यसलाई अब यसमा चेन्ज हानिदिउँ त। यसलाई यो भनेको अगाडिको टर्म भयो। सो यस्तो भयो, राइट। अगाडिको टर्ममा नेगेसन अनि बिचमा अर भयो अनि पछाडिको टर्म यानि कि यो ए। अब यसलाई डिमोर्गन ल लगाएर खोल्न मिल्छ है। सो खोलिदिउँ हामी है। सो के हुन्छ त? Negation of P or negation of Q हुन्छ। सो यहाँ पनि अर छ, बिचमा पनि अर छ, भित्र पनि अर छ नि त। सो चारैतिर अर भएपछि त अब के भयो त? A plus B plus C plus T गरे जस्तो भयो। सो जुनसुकैलाई अगाडि पछाडि पार्न पनि त मिल्यो नि त हामीले, सेम भएपछि त, होइन? सो हामी के गरौँ भने पिपीलाई सँगै राखिदिउँ त, नेगेसन अफ पी अर पीलाई सँगै राखिदिउँ अनि क्यूलाई पनि सँगै राखिदिउँ, नेगेसन अफ क्यू अर क्यूलाई सँगै राखिदिउँ है। अब यो भनेको त के हुन्छ त? हेर त, negation of P or P भनेको के हुन्छ? हामीले माथि पनि कतै पढेको थियौँ होला है। सो यहाँ माथि त रहन्छ, तर हेर है, negation of P or P भनेको जहिले पनि के हुन्छ भने ट्रु हुन्छ कि। यो पनि आफैमा एउटा टटोलोजी हो। मैले टटोलोजीमा पढाएको थिएँ सायद है। यो ट्रु नै हुन्छ है जति बेला पनि, र यो पनि त ट्रु हुन्छ। Negation of Q or Q पनि जति बेला पनि त ट्रु हुन्छ, राइट। अर छ भनेपछि त सो यो पनि ट्रु भयो। अब ट्रु र ट्रुको अर भनेको जहिले पनि के नै हुन्छ त? ट्रु नै हुन्छ। सो यसरी हामीले ट्रु प्रुभ गरियो यो स्टेटमेन्टलाई भनेपछि यो जति बेला पनि ट्रु नै हुने रहेछ भन्ने बुझ्नु पर्यो।
अब हामी कुरा गरौँ प्रिडिकेटको बारेमा है। प्रिडिकेट भनेको के हो त? प्रिडिकेट भनेको ठ्याक्कै प्रोपोजिसनको उल्टो हो कि है, ठ्याक्कै प्रोपोजिसनको उल्टो हो। तर यसमा चाहिँ के हुन्छ भने कुनै भेरिएबल हुन्छ कि, जस्तै x is greater than 7 भन्यो भने यो के हो त भन्दाखेरि यो प्रोपोजिसन होइन नि त, एक्सको भ्यालुमा डिपेन्ड गर्छ ट्रु हो कि फल्स हो भन्ने। So this is not proposition. So यसलाई चाहिँ हामीले के भनिन्छ त? प्रिडिकेट भनिन्छ। सो प्रिडिकेट भनेको चाहिँ नर्मल्ली प्रोपोजिसन बाहेक अरू जति पनि स्टेटमेन्ट हुन्छ त्यही हो, तर त्यसमा चाहिँ एउटा भेरिएबल हुनु पर्यो है। So these are declarative statement involving variable often found in mathematics है त, mathematical assertion which are neither true nor false है त। सो यिनीहरू ट्रु पनि हुँदैन, फल्स पनि हुँदैन है, जबसम्म कबसम्म भन्दाखेरि जबसम्म हामीले त्यो भेरिएबलको भ्यालु दिँदैन। अब भेरिएबलको भ्यालु मैले 2 दिएँ भने यो अब फल्स भइजान्छ, भेरिएबलको भ्यालु मैले 8 दिएँ भने यो अब ट्रु भइजान्छ। सो भेरिएबलको भ्यालु नहालिन्जेलसम्म यो ट्रु पनि हुँदैन, फल्स पनि हुँदैन है। ल, सो यसलाई चाहिँ हामीले प्रिडिकेट भनिन्छ है त। अब हेरे, प्रिडिकेटमा दुईवटा पार्ट हुन्छ, यो पार्टलाई भेरिएबल भन्छ, यो पार्टलाई चाहिँ प्रिडिकेट भनेर भन्छ है। ओके, यो पार्टलाई भेरिएबल र यो पार्टलाई प्रिडिकेट भनेर भन्छ। र यो प्रिडिकेटलाई हामीले लेख्दाखेरि फङ्सनको रूपमा लेख्दाखेरि पिएक्स गरेर लेखिन्छ कि। सो पिएक्स भनेको के हो त भन्दाखेरि, हेर है, यहीँ पनि लेखिदिएको छु मैले, यसलाई पिएक्सले डिनोट गरिन्छ। पिएक्सलाई हामीले प्रिडिकेट फङ्सन भनेर भनिन्छ है, प्रिडिकेट फङ्सन भनेर भनिन्छ, जसमा चाहिँ हाम्रो भेरिएबल कति हो त? एक्स हो है। ओके, बुझ्न पऱ्यो। ल, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ है, यसलाई तिमीहरूले बुझ्नै पर्छ है त जसरी पनि। सो प्रिडिकेट फङ्सन पिएक्स भनेको के रहेछ त भन्दाखेरि x is greater than 7 रहेछ। अब P2 भनेको के होला त भन्दाखेरि 2 is greater than 7 हो है। P10 भनेको के होला त भन्दाखेरि 10 is greater than 7 हो। यो फल्स हो, यो के हो त? ट्रु है। ल, सो यहाँ यही नै दिएको छ है त। सो यसलाई तिमीहरूले हेर्न सक्छौ है। ल, अब यहाँ एउटा इक्जाम्पल पनि दिएको छ। जस्तै अब यहाँ चाहिँ एउटा मात्र हुन्छ भन्ने हुँदैन, दुईवटा पनि हुनसक्छ। जस्तै यस्तोवाला इक्वेसन छ भने अब दुईवटा हुनु पऱ्यो नि त, एक्स र वाइ होइन। सो यसलाई अब एक्स why यसरी हामीले डिनोट गर्न मिल्छ है। अब यहाँ चाहिँ हामीलाई truth value of 1, 5 भनेको छ नि। सो 1, 5 भनेपछि त अगाडिको 1 पछाडिको 5, यानि कि एक्सको ठाउँमा 1 वाइको ठाउँमा 5 गर्नु पऱ्यो। सो 1 बराबर 11 आयो, यो त हाम्रो के हो त? फल्स हो है। सो यही नै हामीले लेखियो त्यहाँ है त। अब हामी हेरौँ क्वान्टिफायरको बारेमा है। जस्तै x is greater than 7 भन्ने जुन स्टेटमेन्ट थियो, यसमा मैले अगाडि फर सम भनेर लेखिदिएँ भने फर सम एक्स है, यसरी मिलाउँ न, for some x, x is greater than 7 भनेर लेखिदिएँ भने त यो हाम्रो ट्रु भइजान्छ नि त। किनभने कुनै कुनै एक्सको भ्यालुको लागि त यो त कुनै कुनै एक्सको भ्यालु त 7भन्दा ठुलो पनि त हुन्छ नि त, हो कि होइन? सो मैले अगाडि फर सम लेख्दा बित्तिकै यो के भयो त भन्दाखेरि ट्रुमा कन्भर्ट भयो, भन्नुको मतलब यो प्रोपोजिसनमा कन्भर्ट भयो, राइट? अथवा मैले फर अल भनेर लेखिदिएँ अरे, all x, x is greater than 7 भनेर लेखिदिएँ अरे, यो अब के हुन्छ त? एक्सको भ्यालु सबै जति पनि एक्सको भ्यालु छ सबको लागि हाम्रो ग्रेटर देन 7 हुन्छ त एक्स? हुँदैन नि त। जस्तै मैले 2 राखेँ भने त यो ग्रेटर देन हुँदैन है। भनेपछि यसको भ्यालु हाम्रो के हुन्छ त? फल्स हुन्छ है। ओके, सो यसरी फर सम फर अल भनेर मैले अगाडि कुनै एउटा वाक्य थप्दाखेरि, एउटा कुनै फ्रेज थप्दाखेरि चाहिँ यो ट्रु अर फल्स भ्यालु दिने रहेछ यसले। भन्नुको मतलब यो प्रोपोजिसनमा कन्भर्ट हुने रहेछ भने यस्तो टाइपको जुन स्टेटमेन्टहरू छ यसलाई हामीले के भनिन्छ त? क्वान्टिफायर भनेर भनिन्छ। सो क्वान्टिफायर भनेको के हो त भन्दाखेरि these are the tools that change the propositional function into a proposition है। प्रोपोर्सन भन्छ या प्रोपोजिसन है त। ल, सो दुई किसिमको क्वान्टिफायर हुन्छ है, एउटा फर समवाला, एउटा फर अलवाला। यो जुन फर अल छ नि, यो अल भनेको युनिभर्सल हो नि त। That's why यसलाई हामीले के भनिन्छ त? युनिभर्सल क्वान्टिफायर भनेर भनिन्छ है। So the phrase for all, र यसलाई हामीले यसरी डिनोट गरिन्छ है त। सो फर अल एक्स, यो उल्टो ए है, उल्टो ए भनेको फर अल है त। So for all x px लेख्यो भने अब यो के भयो त भन्दाखेरि for all x px is true भन्न खोजेको यसले है। ल, सो फर अल भनेको के हो त? युनिभर्सल क्वान्टिफायर हो, जसलाई हामीले यसरी उल्टो एले जनाइन्छ है। सो हेर त, फर अल एक्स पिएक्स भन्यो।
अब हेर है, यहाँ फर अल त लेखियो, अल भनेको के त? यो अललाई पनि त डिफाइन गर्नु पर्यो नि त। अल भनेको के हो भने यसलाई नर्मल्ली हामीले युनिभर्स अफ डिस्कोर्स भनेर भन्छ। अल भनेको एउटा ठुलो सेट हो, युनिभर्सल सेट, र त्यसलाई हामीले डिफाइन गर्नुपर्ने हुन्छ। जस्तै अब एक्स is greater than 7 को केसमा यो युनिभर्स अफ डिस्कोर्स के हुन सक्यो त? नम्बरहरू हुन सक्यो, इन्टिजर हुन सक्यो नि त, किनभने यहाँ नम्बरको कुरा चलिरह, राइट? अब जस्तै पिपुलको कुरा आउला होइन, अल पिपुल are angry भनेर आउला भने अब त्यसमा हामीले अल एक्स are angry लेख्यो भने त्यो एक्सले के जनाउँछ त? सबै पिपुलको केलाई जनाउँछ त? सेटलाई जनाउँछ है। सो यो युनिभर्स अफ डिस्कोर्स भनेको हामीले डिफाइन गर्नुपर्ने हुन्छ कुनै पनि हामीले यसरी स्टेटमेन्टहरू लेख्दा है। सो बेसिकली के बुझ्नु पर्यो त? युनिभर्सल क्वान्टिफायर जुन छ त्यसले त्यो भनेको फर अल हो अथवा एभ्री वान हो। एभ्री वान भयो भने पनि त्यो युनिभर्सल भयो, सबैलाई जनाउँछ भने that is universal quantifier, जसलाई हामीले यसरी उल्टो एले जनाइन्छ है। ल, जस्तै इक्जाम्पलमा हेरौँ त, taking universe of discourse as set of all college of Kathmandu है। काठमाडौँको जति पनि कलेजहरू छ नि त्यसलाई हामीले युनिभर्स अफ डिस्कोर्स मानौँ है। र पिएक्स हुन्छ, पिएक्स स्टेटमेन्टले चाहिँ के जनाउँछ अरे त भन्दाखेरि एक्स अफर्स IT course जनाउँछ भने अब हेर है, अब फर अल एक्स पिएक्स चाहिँ हाम्रो ट्रु हुन्छ कि फल्स हुन्छ भन त? अब फर अल एक्स हुन्छ भन्नुको मतलब जति पनि काठमाडौँमा भएको कलेज छ सबैले IT course offer गर्छ भन्न खोजेको हो नि त, त्यो त हाम्रो फल्स भइदियो है। सो यहाँ हाम्रो के हुन्छ त? फल्स हुन्छ है त। ल, यो कुरा भयो है। ओके, र यो अब ट्रु हुनको लागि चाहिँ यो युनिभर्स अफ डिस्कोर्समा जति पनि कुराहरू छ सबैको लागि ट्रु हुनुपर्छ कि। काठमाडौँमा जति पनि कलेज छ सब कलेजलाई लिएर यो एक्सको ठाउँमा राख्दाखेरि यो ट्रु आयो भने बल्ल चाहिँ हाम्रो यो वाक्य ट्रु हुन्छ, किनभने सबै भनेपछि त हाम्रो सबै पऱ्यो नि त है। अब हाम्रो छ अर्को एक्जिस्टेन्सियल क्वान्टिफायर है। अब एक्जिस्टेन्सियल क्वान्टिफायर भन्दा बित्तिकै चाहिँ फर सम भन्ने बुझ्नु पऱ्यो, अर there exist भन्ने बुझ्नु पऱ्यो, कुनै कुनै भन्ने बुझ्नु पऱ्यो कि। बेसिकली युनिभर्सलमा फर अल हुन्थ्यो, एभ्री हुन्थ्यो, सबै भन्ने बुझिन्थ्यो भने यसमा चाहिँ कुनै कुनै भन्ने बुझ्नु पऱ्यो। सो कुनै कुनैको टर्म आउँदा बित्तिकै त एउटा मात्र ट्रु भयो भने हामीलाई भयो नि त होइन। काठमाडौँमा कुनै कुनै कलेजले IT course offer गर्छ भन्ने ट्रु हो नि त। काठमाडौँमा एउटा मात्र भए पनि हाम्रो लागि ट्रु भयो नि त है। सो यो यसलाई हामीले के भनिन्छ? एक्जिस्टेन्सियल क्वान्टिफायर भनिन्छ। अघि अललाई चाहिँ हामीले यसरी जनाइन्थ्यो भने अब फर समलाई हामीले यसरी जनाइन्छ उल्टो इले है। सो उल्टो इएक्स पिएक्स भन्यो भने फर सम एक्स पिएक्स भन्नु खोज्यो है। ओके, जस्तै अघिको इक्जाम्पलमा हेर्ने भने चाहिँ यो ट्रु हो, किनभने फर सम कलेज है त, अब त्यो कलेजले चाहिँ IT course provide गर्छ भनेपछि कुनै कुनैले त गर्छ नि त। सो यो के भयो त? ट्रु भयो है। ल, सो यो भयो है त। र यहाँ अझ एउटा पनि यहाँ दिएको छ, जस्तै यहाँ के भनेको छ भने लेट जेड भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि युनिभर्स अफ डिस्कोर्स हो। जुन हाम्रो युनिभर्सल सेट लिएको छौँ त्यो चाहिँ हाम्रो के हो त? इन्टिजर हो है। र हामीलाई के भनेको छ भने स्टेटमेन्टहरू दिएको छ, हेर त। सुरुमा के दिएको छ भने for all x which belong to Z, यानि कि युनिभर्स अफ डिस्कोर्समा बिलोङ गर्ने जति पनि एक्स छ त्यसको लागि एक्स स्क्वायर बराबर एक्स हुन्छ भनेर भनेको छ है। सो यो ट्रु होला कि फल्स होला भन त? जस्तै इन्टिजरमा त 1 2 3 4 सब पऱ्यो नि त होइन। यसमध्ये कुनै पनि एउटा रङ भयो भने हाम्रो पुरै स्टेटमेन्ट रङ हुन्छ कि यसमा, किनभने फर अल भनेको छ, सबै भन्दा बित्तिकै त अब सबैलाई ट्रु हुन पऱ्यो नि त। सबैलाई त हामीले टेस्ट गर्न सकिन्न। अब एउटालाई टेस्ट गरिदिउँ है र त्यसलाई फल्स देखाइदिउँ भने यो पुरैलाई हामीले फल्स भन्न मिल्छ। जस्तै हामीले सपोज एक्स मैले 3 लिएँ, जुन चाहिँ हाम्रो इन्टिजरमा पर्छ भने 3को स्क्वायर भनेको त 3 त हुँदैन, किनभने यो 9 बराबर 3 हुन्छ, जो हाम्रो के आउँछ त? फल्स आउँछ। त्यही भएर यो अफकोर्स के हुन्छ त? फल्स हुन्छ, किनभने सबै इन्टिजरको लागि एक्स स्क्वायर र एक्सको भ्यालु एउटै हुँदैन है। तर अब सम भनेर दियो अरे, suppose for some x which belong to Z x square equal to x भन्यो भने फर समवाला चाहिँ ट्रु हुन्छ कि, किनभने कुनै कुनैको लागि त हुन्छ नि त यो भ्यालिड। जस्तै 1को लागि भ्यालिड हुन्न त, 1को स्क्वायर बराबर 1 हुन्न त, हुन्छ नि त। सो यसको लागि भ्यालिड भयो भनेपछि चाहिँ एउटाको लागि भ्यालिड भयो भने यो के हुन्छ त? सबैको लागि भ्यालिड हुन्छ है। ल, यति कुरा बुझ्नु पऱ्यो। र अब जस्तै हामीलाई अब अघि हामीले दुईवटा भेरिएबलवाला हेरेको थियौँ नि प्रिडिकेट, जस्तै एफ एक्स why गरेर हेरेको थियौँ नि। यसमा अब हामीले यसरी क्वान्टिफायर हाल्यो भने, let's suppose मैले क्वान्टिफिकेसन अब वाइको लागि मात्र गरेको छु, एक्सको लागि गरेको छैन भने यो एक्स जुन छ नि, जसलाई चाहिँ मैले यसरी क्वान्टिफिकेसन गरेको छैन, युनिभर्स अफ डिस्कोर्समा हालेको छैन, फर सम फर अल भनेर लेखेको छैन, त्योलाई चाहिँ हामीले के भनिन्छ त? फ्री भनिन्छ। अब जुन चाहिँ यहाँ क्वान्टिफायरमा लेखेको छु त्यसलाई चाहिँ हामीले के भनिन्छ त भन्दाखेरि बाउन्डेड भेरिएबल भनेर भनिन्छ है। ल ओके, यति कुरा बुझ्नु पऱ्यो तिमीहरूले है त। ल अब some sentence in their logical expression भनेको छ। सो यहाँ some sentence in their logical expression भनेको छ है। अब हेरौँ है यसलाई। अब यहाँ कुनै सेन्टेन्सहरू दिएको छ, त्यसलाई चाहिँ हामीले कन्भर्ट गर्नु भन्ने टाइपको यो क्वेसन हो कि यो पनि इक्जाममा सोध्छ है, एउटा पास्ट क्वेसन छ होला सायद, म देखाइदिन्छु तिमीहरूलाई। यहाँ के भनेको छ भने यसलाई चाहिँ ट्रान्सलेट गर भनेको छ, not every integer is even भनेको छ है। सुरुमा के गर त भन्दाखेरि एक्स भनेको let's suppose integer हो भनेर हामी मानौँ है। र अब यहाँ के भनेको छ त, इन्टिजर is even भन्ने यो सानो वाक्यलाई पहिला डिफाइन गरौँ। Let's suppose पिएक्सले के जनाउँछ त भन्दाखेरि एक्स is even भन्ने जनाउँछ भने not every लेखेको छ नि है। सो यहाँ not every लेखेको छ भनेपछि यो जुन एभ्री छ है, एभ्रीलाई चाहिँ अब के गर्नु पर्यो त भन्दाखेरि एभ्री एक्स is इभनलाई अब हामीले यसरी देखाउनु पर्यो फर अल एक्स, यानि कि सबै जुन एक्स छ त्यो इभन छ भन्न खोजेको हो नि त, किनभने पिएक्सले त एक्स is even जनाउँछ। तर यहाँ नट भनेको छ नि त अगाडि, सो अगाडि अब हामीले नट राखिदिनु पर्यो है। So not every x is even अथवा not every integer is even है। ल अब सिमिलरली हामीले यसरी पनि लेख्न मिल्छ। जस्तै यहाँ एउटा स्टेटमेन्ट हामीलाई दिनुपर्ने छ, एभ्री म्यान is mortal भनेर, सबैजना मान्छे मोर्टल हो भनेर दिनुपर्ने छ भने एभ्री भनेको छ, सो अलवाला आउँछ। म्यान is मोर्टललाई अब हामी के मानौँ त, एउटा फङ्सन मानौँ। सो एम एक्स भनेको चाहिँ एक्स is mortal हो अरे। र यहाँ के भनेको छ त, एभ्री भनेको छ नि, सो एभ्री एक्स यानि कि एभ्री म्यान is mortal भयो। अब यहाँ not every लेखेको भए अगाडि हामीले नट थप्न पर्थ्यो है। अब यहाँ हेरौँ यसमा, सो यसमा हामीले के लेख्न पर्ने छ त भन्दाखेरि some student of this college passed CSIT entrance examination भन्ने छ है। सो यहाँ स्टुडेन्ट अफ कलेज भन्ने एउटा टर्म छ अनि पास्ट इक्जामिनेसन भन्ने अर्को एउटा टर्म छ। भनेपछि सुरुमा के मानौँ भने एक्स भनेको एउटा मान्छे हो अरे, जुन चाहिँ स्टुडेन्ट अफ कलेज हो अरे है। यसलाई अब हामी मानौँ पिएक्स र त्यसले सिएसआइटी पास गर्यो भने एक्स पास सिएसआइटी भनेर मानौँ है। अब यसलाई चाहिँ म इएक्स मानिदिन्छु ल। भने अब के भनेको छ त्यहाँ, सम स्टुडेन्ट भनेको छ, सम भनेपछि सम भयो, एक्स भनेको स्टुडेन्ट भयो है। त्यहाँ के भनेको छ, some student of this college pass CSIT examination भनेको छ। भन्नुको मतलब त्यो स्टुडेन्ट पनि हो र त्यसले पास पनि गर्यो भनेपछि दुइटै हामीलाई करेक्ट हुनु पऱ्यो नि त। सो त्यसको लागि हामीले के लेख्नु पर्छ त, सिएक्स एन्ड ई है। यसरी चाहिँ हामीले लेख्नु पर्यो। र यसमा एक्सले चाहिँ स्टुडेन्टलाई जनाउँदैन, एक्स भनेको मान्छे हो, सिएक्सले बल्ल स्टुडेन्टलाई जनाउँछ। अब तिमीहरूले डाइरेक्टली एक्सलाई नै स्टुडेन्ट भनेर मान्यौ, तिमीहरूको युनिभर्स अफ डिस्कोर्स नै स्टुडेन्ट हो भने चाहिँ बल्ल अब तिमीहरूले डाइरेक्टली यहाँ इएक्स मात्र लेख्दा पनि हुन्छ। तर यहाँ एक्सलाई हामीले मान्छे मानिएको छ, त्यही भएर एक्स is student भन्ने छुट्टै फङ्सन बनाइयो र त्योसँग ट्रु हुने एक्स पास the CSIT भन्ने अर्को बनाइयो। सो दुइटै छ, स्टुडेन्ट अफ this college पनि हो, सिएसआइटी पास पनि गरेको छ भने बल्ल यसलाई हामीले यसरी एन्डमा देखाइयो है। ल अर्को छ हाम्रो यहाँ नेस्टेड क्वान्टिफायर है। जस्तै कहिलेकाहीँ के हुन्छ भने दुइटै क्वान्टिफायरलाई हामीले सँगसँगै युज गरिन्छ कि त्यसलाई हामीले नेस्टेड क्वान्टिफायर भनेर भनिन्छ है। जस्तै let's suppose हामीलाई के देखाउनु पर्ने छ भने एभ्री ओन लभ्स सम ओन भनेर देखाउनु पर्ने छ भने यसलाई अब एभ्री पनि छ सम पनि छ, दुइटा चाहियो नि त। सो के गरौँ भने एक्स र वाइ दुइटै मान्छेहरू हो भनेर मानौँ। सो एक्सले यानि कि एउटा मान्छेले वाइलाई माया गर्छ, यानि कि अर्को मान्छेलाई माया गर्छ भनेर भनौँ है। र यहाँ एक्स र वाइ दुइटा छ नि त। सो त्यही भएर अब के गरौँ त, यल एक्स why गरेर यसरी एउटा फङ्सन बनाऊँ जसमा दुईवटा भेरिएबल छ है। सो एक्स भनेको एउटा मान्छे, वाइ भनेको अर्को मान्छे। अब हामीले के गर्नुपर्छ त, एभ्री वान छ नि त, यो अगाडिको जुन एभ्री छ यो एक्सको लागि जनाउन खोजेको हो नि त, जसले माया गर्छ। सो एभ्री एक्स भयो र सम वान छ, यो सम भनेको त पछाडिको वाइ हो नि त। सो सम why भयो र त्यसको लागि यल एक्स why छ भन्नु खोजेँ है।
ल, सो यही नै मैले देखाउन खोजेँ है। अब यदि यसमा पनि अल आयो भने के हुन्छ त? एभ्री वान लभ्स एभ्रीबडी हुन्छ है। अब यसमा सम आयो भने के हुन्छ त? समवन लभ्स एभ्री वान हुन्छ है। यसरी अब यहाँ डिफ्रेन्ट टर्महरू हुन्छ। सो यसलाई चाहिँ के भन्छ त? नेस्टेड क्वान्टिफायर भनेर भन्छ है। सो यहाँ हेरौँ है। ल, अब यहाँ चाहिँ हामीलाई के भनेको छ भने यहाँ यो इक्जाममै सोधेको पास्ट क्वेसन हो है त। List any one example of tautology भनेको छ, लेखिदियो एउटा इक्जाम्पल भइहाल्यो। Represent the following sentence into predicate logic भनेको छ, भन्नुको मतलब भर्खर पढेको कुरामा कन्भर्ट गर्नु भने यसलाई। सो यहाँ के भनेको छ? Not all employee are loyal भनेको छ है। ओके, सो not छ अनि अगाडि अल छ। ओके, सो अब यो इम्प्लोइ are loyal भन्ने छ, यो चाहिँ हाम्रो सबैभन्दा सानो वाक्य भयो। अब हेर है, let suppose x भनेको एउटा पर्सन हो अरे भने सुरुमा त त्यो पर्सन इम्प्लोइ हुन पर्यो, राइट? सो त्यसलाई हामी इएक्स मानिदिउँ, एक्स is an employee. र त्यो के हुनु पर्यो त? लोयल हुनु पर्यो, त्यसलाई हामी एलएक्स मानिदिउँ है। र अब के भनेको छ? अल भनेको छ। So all for all x है, त्यो चाहिँ के पनि हुनु पर्यो त भन्दाखेरि इम्प्लोइ पनि हुनु पर्यो, लोयल पनि हुनु पर्यो, किनभने इम्प्लोइ are loyal भनेको छ नि त, त्यो मान्छे इम्प्लोइ पनि हुनु पर्यो अनि एन्ड लोयल पनि हुनु पर्यो। सो यसको मिनिङ के हो त? अल इम्प्लोइ are loyal हो, तर यहाँ नट भनेको छ, सो अगाडि यसरी नट राख्थ्यौँ। So not all employee are loyal भयो है। सेकेन्डमा के छ त? All student having good attitude are lovable भनेको छ है। सो अब एक्सलाई हामीले पर्सन माने पनि भयो, जे माने पनि भयो। Let suppose x भनेको स्टुडेन्ट हो अरे है। ओके, सो सुरुमा त गुड एटिट्युड हुनु पऱ्यो, त्यसपछि लभेबल हुनु पऱ्यो होइन। सो let suppose good एटिट्युडलाई मैले जिएक्स मानिदिएँ, so X have good attitude भयो है। र अब लभेबल छ, यसलाई मैले एलएक्सै मानिदिएँ, सो एक्स is lovable भयो। सो जसको गुड एटिट्युड छ त्यो लभेबल छ भन्न खोजेको हो नि त। सो बेसिकली हामीलाई जिएक्स टेन्स टु एलएक्स यसरी दिन खोजेको कि है। र कसको लागि भनेको छ त? अल स्टुडेन्ट भनेको छ भनेपछि अब यहाँ के हुनु पर्यो त? अल एक्स हुनु पर्यो है। So all student which have good attitude are lovable है। ल, ओके, सो यसरी चाहिँ हामीले गर्नु पर्यो।